नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म मुगलिन पोखरा सडक खण्ड यात्रा गर्ने क्रममा ल हेर्नुस्, आज म तपाईलाई डुम्रेमा बन्दै गरेको पिचको अवस्था देखाइरहेको छु। यसरी वान साइडमा पिच बनिसकेको छ भने अर्को साइडमा अब पिच बेसका लागि भने कामहरू धमाधम भइरहेको छ। यो बजार साइड हो, बजार एरिया हो डुम्रेमा। अब यो चाहिँ अलरेडी बनिसकेको पिच र अर्को साइडमा पनि पिच अब बन्दैछ। मुगलिन पोखरा सडक खण्डको यात्रा गर्ने क्रममा यति बेला भने म डुम्रे बजार आइपुगेँ। यो डुम्रे बजार हो। डुम्रे बजारमा पनि अब यो साइडमा धमाधम हुँदैछ, डोजरले खन्दैछ हैन, खन्दैछ, बनाउँदैछ, मिलाउँदैछ। यसरी चाहिँ अहिले यहाँनिर अलि भिडभाड लागिरहेको छ यो बजार साइड, किनकि वान वेमा गाडी दुवै साइडमा चलिरहेको छ र यतापट्टि भने यस्तो निर्माण हुँदैछ, खन्ने काम भइरहेको रहेछ। अब चाँडै नै यहाँ पनि पिच बेस बन्छ भन्ने यो दृश्यले देखाउँछ। यस्तो छ। र अब यहाँबाट यता लाग्ने हो भने चाहिँ लमजुङ जिल्ला जाने बाटो यो, र यो चाहिँ यता पोखरा साइड जाने बाटो हो। यस्तो छ अहिले डुम्रे बजारको दृश्य यो हो। तपाईँलाई अब डुम्रे बजारको दृश्य देखाउँदै देखाउँदै म अगाडि जाँदैछु। वान साइडमा डुम्रेमा पिच भइसकेपछि चाहिँ सहज बनेको हो र अर्को साइडमा चाहिँ अझै बनाउन बाँकी नै छ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र अहिले यो बजार साइड भएको हुँदाखेरि भिडभाड लाग्ने गरेको छ यो डुम्रे बजार। र डुम्रे बजार कटेपछि पनि यस्तो तपाईँले देख्न सक्नुहुन्छ, यो पिच बेस बन्दैछ यतापट्टि यो साइडमा, र यतापट्टि भने यो पर्खाल लाउने काम हुँदैछ, जाली लाउने काम भइरहेको छ। अब यहाँबाट सिङ्गल सिङ्गल रोड छ, सिङ्गल भनौँ न पिच बनेको छ, वान साइडमा मात्रै यता बनिरहेको अवस्था देख्न सक्छौँ। यो पछिल्लो अवस्था हो, तपाईँलाई म देखाइरहेको छु। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत निर्माण भइरहेका दृश्य सँगसँगै आजको यात्रामा देखिएका दृश्यहरू पनि देखाउने म प्रयास गरिरहेको छु र तपाईँलाई यहाँका वरिपरिका दृश्य र सँगसँगै जानकारी पनि तपाईँलाई दिइरहेको छु। यो डुम्रेबाट पश्चिममा लागेपछि चाहिँ यस्तो हामी देख्न सक्छौँ। अहिले पिच चाहिँ वान साइडमा मात्र बनेको छ र अर्को साइडमा बन्न बाँकी छ। अब यहाँबाट एउटा पुल आउँछ, पुल कटे लगत्तै फेरि त्यहाँबाट पनि पिचै छ, त्यहाँ फेरि दुई साइडमा बोथ साइडमा पिच बनेको छ। तर अहिले यहाँसम्म आउँदा सम्मको चाहिँ दृश्य यस्तो। ल अब यहाँबाट पिच सकिन्छ, पिच सकिएपछि अब यहाँ यस्तो छ थोरै, र अगाडि ब्रिज पनि बन्दैछ है। यो डुम्रे बजारको यतापट्टि पोखरा साइडतिर ब्रिज बन्दैछ। यहाँ ब्रिजको काम चाहिँ धमाधम हुँदैछ र एउटा हामी चाहिँ यहाँ बनिरहेको हामी देख्न सक्छौँ, यसरी बन्दैछ यो ब्रिज। तलतिर डाइभर्सन छ, अब डाइभर्सनबाट चाहिँ जान पर्ने हुन्छ। यहाँ तपाईँलाई एकैछिन रोकेर म तपाईँलाई देखाउँछु है त। यहाँनिर यस्तो बन्दैछ ब्रिज, यहाँ हेर्नुहोस् त। यो चाहिँ ठ्याक्कै बन्दिपुर हो। बन्दिपुर यहाँ डुम्रेबाट यता लागेपछि चाहिँ यो दृश्य हामी देख्न सक्छौँ। यहाँनिर अब ब्रिजको लागि चाहिँ काम हुँदैछ। एक साइडमा चाहिँ ब्रिज बनिसकेको छ र अर्को साइडमा ढलानको लागि चाहिँ काम हुँदै रहेछ होइन। यिनै दृश्य हो यहाँनिर देखिएको। अहिलेसम्म आइपुग्दा यस्तो छ। यसरी चाहिँ यहाँ बन्दैछ पुरै। यहाँ चाहिँ डाइभर्सन यो बाटो, र यहाँबाट अगाडि लागेपछि फेरि पिच छ, फेरि सजिलो छ, सहज रूपमा हामी चाहिँ आउजाउत गर्न सक्छौँ। यसरी काम चाहिँ धमाधम भइरहेको रहेछ यो साइडमा। ल अब भने म अगाडि जाँदैछु र तपाईँलाई अगाडिको दृश्य पनि देखाउँछु। यसरी चाहिँ निर्माण हुँदैछ है। हेर्नुहोस् यहाँ अलिकति गाह्रो छ यो डाइभर्सन अहिले पुरै साँगुरो छ डाइभर्सन पनि। अब यो पुल बन्यो भने चाहिँ बल्ल सहज हुन्छ यहाँ। एउटा पुल त एक साइडको पुल त बनिसकेको छ, अब अर्को साइडको चाहिँ बाँकी छ, अर्को साइडको चाहिँ बन्दै रहेछ होइन, अर्को साइडको चाहिँ बन्दैछ। हेर्नुहोस् यहाँ। ल यही हो पुल, डुम्रेको पश्चिम भन्नै पर्छ यो, पश्चिम भन्दा नि उत्तर साइडमा हो। अब यहाँ अगाडितिर फेरि थोरै यस्तो ठाउँ यस्तो बाटो छ। अब अगाडितिर चाहिँ फेरि सजिलो छ, दुवै साइडमा चाहिँ पिच छ है, दुवै साइडमा चाहिँ पिच छ र चाहिँ केही किलोमिटर पिच छ अगाडि, राम्रै पिच छ है, दुवै साइडमा एकदम राम्रो पिच छ यो। ल यहाँबाट चाहिँ सर पिच अब देउरालीसम्म चाहिँ छ, ठ्याक्कै राम्रो पिच चाहिँ यहाँ छ। र अब धुलो थोरै चाहिँ उड्यो यहाँ, यो धुलो उड्ने ठाउँ रहेछ अलिकति है, यो चाहिँ धुलो उडायो, यहाँ धुलो उडायो। अब यहाँनिर सर दुवै साइडमा चाहिँ पिचै पिच चाहिँ केही दूरीसम्म चाहिँ यात्रा गर्न सकिन्छ। अब खासमा डुम्रेमा अलिकति अप्ठ्यारो हो त्यहाँनिर पुल बन्दै गरेको ठाउँमा, त्यसपछि त फेरि यता एकदम ठिक छ बाटो, हेर्नुहोस् यो एकदम राम्रो छ हो, राम्रो छ। ल हेर्नुहोस् त सडक सर्र कुदाउन पाइएछ नि होइन। अहिले चाहिँ घाम चाहिँ अलिअलि लागेको छ, आज मौसम खराब छ आज। यस्तो सडक होइन, आनन्दको वान वे टु वेमा चाहिँ मजाले अहिले जान सकिन्छ है। अब केही दूरीमा चाहिँ यो मजाको बनेको छ, त्यसपछि फेरि अलिक गाह्रै गाह्रो छ, हेर्दै जाउँ। आजको सडकको यो यात्राको क्रममा देखिएका विभिन्न दृश्यहरू म देखाउने प्रयास चाहिँ गरिरहेको छु। मुगलिन पोखरा सडक खण्डको यात्रा गर्ने क्रममा देखिएका विभिन्न दृश्यहरू सँगसँगै सडकको यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। अब यो पछिल्लो अवस्थामा पछिल्लो अवस्था चाहिँ के छ त भन्दा चाहिँ ठिक्क यहाँसम्म अब आइपुग्दा खास गरी बन्दीपुरसम्म आइपुग्नको लागि आबु खैरेनीबाट बन्दीपुरसम्म आइपुग्नको लागि सहज पिच दुवै साइडमा छ भने यहाँबाट अब अगाडि कस्तो छ त त्यो पनि देखाउँछु म। र तपाईँलाई खासमा मुगलिन पोखरा सडक खण्डको दृश्य आजको भिडियोमा देखाइरहेको छु र विभिन्न ठाउँमा अझै निर्माणहरू भइरहेका छन्, जुन दृश्य पनि म देखाउने प्रयास चाहिँ गरिरहेको छु। तर अहिलेसम्म यहाँ आइपुग्दासम्म चाहिँ यस्तो देखिन्छ पुरै सडक होइन, यो पिच सडक नागबेली सडकमा चाहिँ सहज रूपमा यात्रा गर्न सकिन्छ। म तपाईँलाई यो यात्रा गरेर देखाइरहेको छु।
यो चाहिँ छिर्कनको पश्चिम साइडमा यति बेला म मुगलिन पोखरा सडक खण्डको यात्रा गर्ने क्रममा खासमा यता देउराली डाँडा र यहाँनिर अझै कटान हुँदैछ। यो पहराहरू कटान भइरहेको छ, यस्तो देख्न सक्छौँ। अहिले भने यो पछिल्लो अवस्था हो देउरालीमा, यो छिर्कनको पछाडि साइडमा हो, यस्तो छ। अझै यहाँ चाहिँ बनेको छैन यहाँ। अब अगाडितिर पनि यस्तै यस्तै छ। यो पहरा चाहिँ लगभग काटेर सकिएको अवस्था हो, मुनितिर चाहिँ सफा गर्दैछ। र यो ठाउँमा चाहिँ निकै समय लाग्यो यो सफा गर्नलाई। अब यहाँ कलभटहरू बनाउँदैछ, यी साना साना कलभटहरू चाहिँ यहाँ बनाउँदै रहेछ। यो चाहिँ देउराली। ओहो, ल हेर्नुहोस् त, यहाँ अलगा अलगा पहरा छ यहाँ, र पुरै काटेर चाहिँ सोझो बनाएर अनि यहाँ फेरि कलभटहरू पनि बनाउँदैछ। बल्ल कलभट बनाउन सुरु गरिएको छ। अब त्यसपछि बल्ल यहाँ पनि ओहो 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 यस्तो छ हो। यहाँ थोरै चाहिँ अलिकति गाह्रो छ। यहाँ यो पुरै काटेर चाहिँ अहिले सफा गर्दैछ मुनि मुनि। अझै ढिस्का ढिस्कीहरू कता कतै छ अझै बाँकी। यहाँ यसरी मेसिन यहाँ छ, फुटाल्दैछ चट्टानहरू, चट्टान फुटाल्दै गरेको अवस्था हो। र यो चाहिँ अहिले यस्तो देख्न सक्छौँ हामी यहाँ अहिले। यो चाहिँ देउराली डाँडाको कटिङ हुँदैछ। अब जे होस् यहाँ पनि काम चाहिँ भइरहेको छ। मलाई लाग्छ यहाँ प्राथमिकतामा राखिएको छ यसलाई, पहिलो प्राथमिकतामा। यो साइडमा चाहिँ बनाइसकेको छ पिच, सबैभन्दा हो यहाँसम्म बनाइसकेको रहेछ पिच। यहाँ यी यस्तो देख्न सक्छौँ है, यहाँसम्म चाहिँ बनाइसकेको पिच। अब यहाँबाट उता चाहिँ बाँकी रहेछ। यहाँबाट फेरि सर र अगाडि बढ्न सक्छौँ। यो देउराली हो, देउराली। ल देउरालीमा पनि अब केही दिनमा पिच बनाउन चाहिँ पिच भेस बन्छ। अब यहाँबाट अगाडि भने पुरै नागबेली आकारको सडकमा यात्रा गर्नुपर्ने हुन्छ। घुमाउरो छ पुरै। यहाँबाट फेरि यहाँ छोडिएको छ बाटो यतापट्टि यो साइडमा। ल हेर्नुहोस्, अब यहाँबाट सर र फेरि अगाडि बढ्न सक्छौँ। आज म तपाईँलाई मुगलिन पोखरा सडक खण्ड अन्तर्गत यो निर्माण भइसकेको र हुँदै गरेको सडकको अवस्था देखाइरहेको छु। सँगसँगै यहाँको वरिपरिको बस्ती, यहाँको जनजीवन र सँगै यहाँ देखिएका सडकको अवस्था पनि आजको भिडियोमा देखाइरहेको छु। यसरी यहाँनिर तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यहाँनिर नागबेली आकारको पुरै पिच चाहिँ पहिला नै बनिसकेको यो धेरै पटक यो सडकमा यात्रा गरिसकेँ र तपाईँलाई धेरै पटक चाहिँ यहाँको भिडियो पनि देखाइसकेको छु। यो देउराली कटेपछिको यतापट्टिको दृश्य हो। आजको मौसम भने निकै चिसो छ, हावा चलिरहेको छ र कुहिरो लागेको छ, घाम लागेको छैन। र तपाईँलाई म आज यिनै दृश्य देखाउन मुगलिनदेखि पोखरासम्मको यात्रा गर्दैछु र पोखरासम्म पनि पुग्नेछु र त्यतापट्टि के हुँदैछ त, सडकको अवस्था कस्तो छ त्यो पनि दृश्य म देखाउँछु र सँगसँगै निर्माण हुँदै गरेका दृश्य पनि देखाउने म प्रयास चाहिँ गर्नेछु र जानकारी पनि दिन प्रयास चाहिँ गर्नेछु। अहिले चाहिँ यहाँनिर सर र यस्तो देख्न सक्नुहुन्छ, यो निकै पहिला बनिसकेको हो। दुवै साइडमा अहिले निर्बाध रूपमा गाडी आवतजावत गरिरहेको छ। यतातिर डिभाइडर बिचमा देख्न सक्छौँ र फुलहरू पनि रोपिएका छन्। यसरी चाहिँ सडक चाहिँ देख्न सक्छौँ हामी। हेर्नुहोस् यो अब अगाडि झनै मोडै मोड भएको चाहिँ पिच छ। यहाँबाट अगाडि लाग्ने हो भने मोडै मोड भएको छ, त्यसपछि घाँसीकुवा आइपुग्छ। अब अगाडि है त म तपाईँलाई यहाँ देखाउँछु। यो चाहिँ निकै पहिला बनिसकेको पिच हो, यो निकै राम्रो सुन्दर बनेको छ। यहाँ हेर्नुहोस् यो। अब यहाँबाट तपाईँलाई ल हेर्नुहोस् त, यहाँ कति राम्रो पिचमा यसरी सर्र गाडी गुडिरहेको छ। यो घुमाउरो घुमाउरो सडक छ। यतापट्टि भने डाँडा, यतापट्टि यस्तो छ र यतापट्टि चाहिँ खोला हो। र अब लगभग लगभग दमौली आइपुग्न लागेको छु म। योभन्दा अगाडि घाँसीकुवा हुँदै अब दमौली आइपुग्नेछु र त्यताको दृश्य पनि देखाउनेछु। र दमौलीमा पनि के छ त अवस्था, पछिल्लो अवस्था, त्यो पनि देखाउने म प्रयास गर्छु। किनकि म सडकै सडक चाहिँ यात्रा गरिरहेको छु र तपाईँलाई यिनै दृश्यहरू देखाउने पनि प्रयास गरिरहेको छु। अब अगाडितिरको दृश्य पनि म देखाउँछु। जे होस् अहिले यहाँसम्म आइपुग्दा पिचै पिच, अर्थात् आबु खैरेनीबाट सुरु गरेपछि अहिलेसम्म चाहिँ पिचै पिच छ, खासै त्यस्तो अप्ठ्यारो चाहिँ छैन। अब दमौलीसम्म को दृश्य चाहिँ देखाउँछु नै, त्यहाँसम्म पनि सर त्यता पनि बनेको छ बन्न चाहिँ। यहाँ अझै यस्तो छ है, यो घाँसीकुवा क्षेत्र हो यो। यहाँ चाहिँ यो पुरै काटेर फाल्ने होला यो ढिस्कोलाई चाहिँ। यहाँ त हुन त दुवै साइडमा पिच बनिसकेको छ यस्तो, हेर्नुहोस् यहाँ, र यो ढिस्कोलाई फाल्दैछ। यो चाहिँ घाँसीकुवा। अब यहाँबाट नजिकै दमौली बजार आइपुग्छ। यतापट्टि भने एकदम यहाँ हेर्नुहोस् त पुरै नागबेली पिच रोड, वाह यस्तो पो छ त, घुमी घुमी यहाँ चाहिँ घुमी घुमी चाहिँ यात्रा गर्न सकिन्छ। हेर्नुहोस् यो पुरै घुमाउरो घुमाउरो छ, फन्ती घुमेको छ। हेर्नु त कति सुन्दर देखिएको छ। यो चाहिँ जलबिरे भन्दो रहेछ यो ठाउँलाई। अब यहाँबाट फेरि यतापट्टि एक साइडमा यहाँबाट सकिन्छ है, दुवै साइडको पिच सकिएर एक साइडमा मात्रै पिच छ, अर्को साइडमा अब सफा गर्दैछ, त्यहाँनिर अर्को लेभल चाहिँ गर्न बाँकी रहेछ। तर यो सडक हेर्नुहोस् त क्या चिटिक्क सफा छ, यहाँबाट लेभल अर्को गर्न बाँकी रहेछ। ओ यहाँबाट यस्तो छ। यो ठाउँले पनि निकै चाहिँ सास्ती दियो गाडी आवजावत गर्नलाई। यति बेला म मुगलिन पोखरा सडक खण्डको यात्रा गर्दैछु र अहिले भने म दमौली बजारको ठ्याक्कै पूर्वमा छु। र आज भने म तपाईँलाई दमौली बजारको मादि खोलामा, मादि नदीमा निर्माण हुँदै गरेको मादि ब्रिजको दृश्य देखाउन म त्यसतर्फ लाग्दैछु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले म दमौली बजारको पूर्व साइडमा छु र यहाँ तपाईँले दुवै साइडमा पिच बनिसकेको देख्न सक्नुहुन्छ र सँगसँगै दमौली बजारको दृश्य पनि देखाउँछु र देखाउँदै मादि नदीमा बन्दै गरेको ब्रिजको विस्तृत रूपमा चाहिँ देखाउने प्रयास चाहिँ म गर्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अहिले तपाईँले यहाँ देखेको दृश्य यो दुवै साइडमा पिच बनिसकेको छ र कतै कतै भने एक साइडमा अझै बन्न बाँकी छ र यो वान साइडमा वान ट्र्याक पिच बनिसकेको हुँदा यहाँनिर सहज भएको छ अहिले आवत जावतको लागि, नत्र भने यहाँ निकै गाह्रो थियो, निकै सास्ती खेप्नु पर्ने स्थिति थियो पहिला। र अब अर्को साइडमा पनि केही निर्माणहरू भइरहेको देख्न सक्छौँ, बेसहरू बनिसकेका छन् तर पिच भने बनेको छैन। र अहिले यो एक साइडमा पिच बनेको छ केही दूरीमा, र केही दूरीमा फेरि पनि जस्ताको तस्तै छ, पहिलाको जस्तै छ। र अब यहाँनिर एउटा पुल आइपुग्छ, पुल क्रस गरे लगत्तै त्यसपछि दमौली बजार आउँछ। र अनि दमौली बजार क्रस गर्ने बित्तिकै तपाईँलाई ब्रिजको दृश्य चाहिँ देखाउनेछु। ब्रिज निर्माण हुँदैछ, जुन आदि कङ्क्रिट ढलान र आदि भने आर्क ब्रिजको मोडलमा निर्माण हुँदैछ। अब योभन्दा अगाडि ठ्याक्कै दमौली बजार आइपुग्छ। अहिले यहाँनिर एउटा पुल चाहिँ बनिसकेको हो। अब दुवै साइडमा जोड्नको लागि भने केही काम हुँदैछ। त्यसपछि यहाँ पनि यो नयाँ पुलबाट आवत जावत सुरु हुन्छ। अब अगाडितिर केही जाम लागिरहेको अवस्था, किनकि यो साइडमा अहिले बजार एरियामा पनि काम धमाधम भइरहेको छ। यसरी दमौली बजार म दमौली बजार प्रवेश गरिसकेँ यति बेला। र दमौली बजारमा यहाँनिर पर्खाल बन्दैछ वान साइडमा। यसरी चाहिँ पुरै बजार एरियामा चाहिँ अहिले काम हुँदैछ, यसरी निर्माण भइरहेको छ। हेर्नुहोस् त, पर्खाल बनाउने काम चाहिँ भइरहेको रहेछ अहिले। यस्तो छ, दुवैतिर फराकिलो बनाएर अहिले काम भइरहेको अवस्था हो। यो दमौली बजार, मैले तपाईँलाई दमौली बजारको यो अहिले पछिल्लो अवस्था देखाइरहेको छु, जुन तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गाडीले चाहिँ छेकेछ है, फेरि पुरै अवस्था चाहिँ देख्न सकिँदैन। निकै फराकिलो यहाँ बनाइँदैछ। 6 लेनको सडक यहाँ बन्नेछ होला अथवा 4 लेनको, यो त अहिले भन्न सकिँदैन। जे होस्, अहिले चाहिँ काम चाहिँ यहाँ धमाधम भइरहेको रहेछ। यतापट्टि बढाउने काम, नालीको लागि चाहिँ पुरै चाहिँ बन्दैछ। यो गाडीले अलि त्यति देखिरहेको छैन, त्यही पनि म देखाउँछु है त। यहाँबाट यसरी देख्न सकिन्छ। यो हेर्नुहोस्, यो पुरै वान साइडको चाहिँ देखिएछ है प्रष्टै। जे होस्, अब अलिकति यहाँ काम भइरहेको हुँदाखेरि यहाँनिर डिस्टर्ब भइरहेको छ। हेर्नुहोस् त, यतातिर पुरै चाहिँ बनाउँदैछ, डोजर लगाएको छ, ढलानहरू भइरहेका छन्। यो डाँडा, यो पुरै डाँडा चाहिँ कटान गरेर यसरी बनाउँदैछ। हेर्नुहोस्, यो चाहिँ पुरै अगाडिको माथिको डाँडा हो। डाँडा पनि काटेर अब फाल्दैछ। यहाँ डाँडा माथिबाट पनि बाटो छ, बाटो त, तर अहिले भने यो पुरै कटान गरेर यहाँनिर ठुलो पर्खाल उठाउने होला यस्तो। ल हेर्नुहोस्, यो दमौली बजार आइपुग्यो। अब दमौली बजार यो मुख्य बजार एरिया हो। यो एरियामा अब यस्तो जाम छ, हेर्नुहोस् त। अब यता यताबाट यसो अलिअलि चाहिँ के गर्नु पर्यो भनेपछि आइडिया त लाउनै पर्यो छिर्नलाई। अगाडि एकदम आज चाहिँ एकदम जाम छ यो दमौली बजार, सधैँ हुन्छ के थाहा छैन है, त्यही पनि आज चाहिँ मैले यो पुरै बिजी नै देखिरहेको छु। यो पुरै एकदम गाडी चाहिँ गाह्रो भयो जानलाई, के गर्ने होला हो। यताबाट गाडी गए, यताबाट जान सकिन्थ्यो। ल यतैबाट छिर्नु पर्यो है, अब म नि यतैबाट छिर्नु पर्यो। यहाँ थोरै जाम रहेछ यहाँ। आज व्यापक रूपमा चाहिँ जाम रहेछ है सडक त, सडक चाहिँ बेसरी जाम छ आज। पानी हालेर पुरै हिलो हिलो पारेछ। हेर्नुहोस् दमौली बजारको यो अवस्था दमौली बजारको दोहोरो साइडमा चाहिँ काम भइरहेको छ। यो मुख्य बजार हो। बजार एरियामा प्रवेश गरिसकेँ म। बस पार्क पनि नजिकै नजिकै, त्यो भएर अब पुरै यहाँ चाहिँ काम चाहिँ जे होस् होइन पुरै फराकिलो बनाइँदैछ। उतापट्टि घरहरूको छेउछेउमा भत्काएर बनाउँदैछ। अब हेर्नुहोस् यो दमौली बजारमा आजभोलि के हुँदैछ भने यस्तो हुँदैछ है दमौली बजार। यो चाहिँ लोकल बस पार्क हो। पुरै यहाँ हेर्नुहोस् त, यहाँ पुरै चाहिँ भर्ने काम हुँदैछ माटो। अब यहाँबाट निस्किन सक्यो भने चाहिँ सहज हुन्छ। ल यो दमौली बजार आज म पुरै व्यस्त बजारलाई देखाइरहेको छु र यहाँ पछिल्लो अवस्था यस्तै छ, काम हुँदैछ, जे होस् बजारमा काम हुँदैछ। ल हेर्नुहोस् यता पनि खन्ने काम पुरै भइरहेकै अवस्था हो। हेर्नुहोस् यहाँ दमौली बजार अब कट्ने कट्न लागेको हो। यता भने यस्तो छ। ल हेर्नुहोस् यहाँ चाहिँ पुरै फराकिलो बनाइँदैछ यहाँ। अब यसपछि लगत्तै मादि नदी र मादि नदीको दृश्य म देखाउँछु। मादि नदीमा चाहिँ ब्रिज बन्दैछ। अब यहाँ अगाडि यस्तो पर्खाल बनाएर बनाउँदैछ। अगाडि हामी मादि नदी पनि निर्माण भइरहेको देख्न सक्छौँ। ल तपाईँले अब म मादि नदीको दृश्य देखाउँछु। दमौलीमा भइरहेको निर्माणको दृश्य देखाउँदा देखाउँदै आज भने फेरि अर्को एपिसोडमा मादि ब्रिजको दृश्य म देखाउने प्रयास गर्दैछु। यहाँ पनि अब पुल बन्दैछ होला, यस्तो बनाएको छ यहाँ। यहाँको भिडियो बनाउनु पर्छ।